उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। हिजो समथर पोखरीमा खेल्नुहुन्थ्यो भने अब भोलि अझ छालवाला, अझ ठुला ग्लोबल कम्पिटिसनमा तपाईँहरू जानुपर्ने हुनसक्छ।
मातापिताले जुन बच्चादेखि नै पढाइको बेलामा छोरालाई बोर्डिङ र छोरीलाई चाहिँ सरकारी स्कुल जुन पठाउने नीति जुन लिनुभएको छ, त्यसमा अब सच्याउने बेला यही कन्भोकेसनबाट पनि सच्याउने बेला आइसकेको छ। हामी सबै सचेत हौँ, यसमा सच्याउँ, छोरा छोरीलाई दुइटैलाई एक सम्मानको रूपमा।
स्नातकोत्तर।
खुला विश्वविद्यालयका उपकुलपति प्राध्यापक सिलुमानन्द वज्राचार्यज्यू पनि आइदिनु भएको छ। म्यामलाई यस मञ्चमा आइदिई आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस आज प्रथम दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणा स्वीकार गर्दै पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपतिज्यू प्राध्यापक विद्युत प्रसाद थपलियाज्यू, डाक्टर अङ्कुर प्रसाद शाह सर पनि आउनुभएको छ। उहाँलाई स्टेजमा आई आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो निमन्त्रणा स्वीकार गर्दै मधेस कृषि विश्वविद्यालय राजविराजका उपकुलपति प्राध्यापक डाक्टर बैजनाथ महतो सरज्यू पनि आउनुभएको छ। उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
के तपाईँहरू उच्च गुणस्तरीय सिपमूलक दिगो शिक्षा प्रणालीको विकास र नैतिकताको समर्थन गर्ने कुरालाई प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँहरू आफूले हासिल गरेका ज्ञान, सिप, योग्यता र आदर्शलाई दक्षताका साथ व्यवहारमा उतारी आफ्नो पेसा व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू तथा कर्तव्यनिष्ठ, लगनशील, सदा कर्तव्यनिष्ठ, लगनशील र इमान्दार भई पुरा गर्नेछौँ भनी प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँहरू आफ्नो मातृभूमि, जनसाधारणको हित र मानव समाजको उत्थान गर्ने कार्यमा प्रतिबद्ध रहने प्रतिज्ञा गर्नुहुन्छ? धन्यवाद। समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी यस विश्वविद्यालयका माथि उल्लेख भएका शैक्षिक कार्यक्रमहरूमा स्नातक, स्नातकोत्तर उपाधि प्रदान गर्दछु र सोको प्रमाणस्वरूप प्रमाणपत्रहरू प्रदान गर्दछु। साथै प्रतिज्ञाबद्ध विद्यार्थीहरूलाई सो उपाधिको चिन्ह स्वरूप प्रदान गरिएका पोसाकहरू पनि लगाउन अधिकार प्रदान गर्दछु।
सम्माननीय कुलपतिज्यू, उत्कृष्टता हासिल गरी पदक पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई पदक प्रदान गर्न अनुरोध गर्दछु। ज्योति चौधरी 2020 बीपीएच कुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। स्नातकोत्तर।
कस्तो सोना? सोना कहाँ भयो त? चाँदी जमिन छ।
फ्रेममा
अब फ्रेम भयो।
काजल रौनियार 2018 ब्याच उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
लोकले आदमी सबके राखै पड़तै कि विद्वान ओकरा।
Priya Karna 2018 batch, BSc CSIT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
नहि, सेहो बजबलियै ने, ई बजलकै ने पहिल बेर एक तऽ बहुत
विश्वविद्यालय क्याम्पस स्नातक।
पत्रकार वाला प्रिया नहीं सर, बहुत बिजली थी। अहाँके पत्रकार
एकरा बेसिए पास मिल गेल। पटक पटक।
तीनटा क्याम्पस टॉप, फैकल्टी टॉप
सबके जे जे नहि नहि, सबके नहि।
सब 10टा के और सबके एके बेर भए छै।
Rupesh Thakur 2018 BCA
पुरुष एकेटा, रुपेश
ने
faculty topper, उपकुलपति पदक,
Thakur.
खाली महिले छै।
विश्वविद्यालय क्याम्पस स्नातक।
10टा
पढ़ै छै नहि।
पुरुष वही पढ़ते जाइए, बेचारा एकेटा छै।
दीक्षा कुमारी मंडल 2019 BSc MLT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
हाँ जी, चिन्है छियै? कोन ऊ एके गो ई है पुरुष।
पुरुष एउटै हो सर। हामी उनीहरू त खुसी गदगद भएर
महिला
Pankaj Yadav 2019 BSc CSIT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
ए दुईटा रुपेश पङ्कज।
केना तनिको विद्यार्थी ये सब
रानी कुमारी शाह 2019 BCA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
मुख्यमंत्री सेहो देखतै ने।
ज्योति चौधरी 2020 BPH faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
अहाँके दू दू भऽ गेल।
दोसर का
ओ फैकल्टी नहि टॉप, क्याम्पस टॉप केना भऽ गेलै?
रश्मि कुमारी 2020 MBA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातकोत्तर।
लड़की
काजल रौनियार
कति सब्जेक्ट
कथी
2018 BSc MLT program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
भोलि .com आउँछ उसमा अनलाइन हमे देखै छी बहुत लाइक तऽ बहुत आबि रहल
वो सुन्दरी लड़की सबसे ब्यूटी
छै। ई
वो जा रहा है ऊपर अशोक ई नहीं है, वो है आज जा रहा है।
प्रिया कर्ण 2018 BSc CSIT program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
तेसर बेर प्रियाके तेसर बेर भऽ गेलै।
प्रधानमंत्री अपने चलिए ओकरा लड़का पर
अच्छा, एमाले कार्यकर्ता भऽ गेल।
निधि नहीं करते
आरती कुमारी राउत 2018 BBA प्रोग्राम
देख लिया केओ रिलेटिव है तो बियाह शादी करे
सरे मानव
टॉपर, उपकुलपति पदक,
बियाह प्रिया कर्ण,
ई नहीं कहते
विश्वविद्यालय क्याम्पस स्नातक।
इहो करने करने है।
सरे मानव
देखिए सुंदर है।
बतबै
रूपेश ठाकुर 2018 BCA प्रोग्राम टॉपर, उपकुलपति पदक,
भऽ गेल, डबल डबल भऽ रहल है फोटो।
चल।
विश्व।
यहाँ तपाईहरूलाई यो लेभलमा हेर्दा अत्यधिक खुसी भएको छ र आज यो प्रश्न पनि पारेको छ कि हाम्रो छोरी कमजोर छैन। आज 10 जनामा 8 जना छोरीले ट्रिपल ट्रिपल मेडल चाहिँ लिएको छ। मौका पायो भने उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् आज। मातापिताले जुन बच्चादेखि नै पढाइको बेलामा छोरालाई बोर्डिङ र छोरीलाई चाहिँ सरकारी स्कुल जुन पठाउने नीति जुन लिनुभएको छ, त्यसमा अब सच्याउने बेला यही कन्भोकेसनबाट पनि सच्याउने बेला आइसकेको छ। हामी सबै सचेत हौँ, यसमा सच्याउँ, छोराछोरीलाई दुइटैलाई एक सम्मानको रूपमा अगाडि बढाउँ। पढाइ भयो भने, एजुकेसन भयो भने हाम्रो समाज जुन तल छ त्यो समाज अगाडि बढ्न सक्छ। विडम्बना हो, हाम्रो 48 सालको जनगणना पश्चात मध्य प्रदेशको यो 8वटा जिल्लामा एउटा जिल्ला मात्रै असाक्षर जिल्लाको, जुन 10वटाको राष्ट्रियको 10वटा जिल्लामा एउटा जिल्ला मात्रै थियो। त्यस पछाडि 58 सालको जनगणनामा यो देशको 10वटा जिल्लामा हाम्रो यो 8वटा जिल्लामध्ये दुईटा जिल्ला रोहतक र मोहतरी भयो। त्यस पछाडि 68मा 6वटा जिल्ला भयो। पर्सा र सप्तरी बाहेक सबै जिल्ला असाक्षरताको लिस्टमा आयो र अहिले 78को डाटा अनुसार, नेक्सेस अनुसार 10वटा जिल्लामा 7वटा जिल्ला, पर्सा बाहेक 7वटा जिल्ला चाहिँ हाम्रो असाक्षर। त्यो कतै न कतै हाम्रो असाक्षरताको दर पनि एकदम बढ्दै गइरहेछ र हामी यसलाई चाहिँ साक्षरता कसरी लाने यो विषयमा हाम्रो चिन्तन छ। त्यसमा चाहिँ राजर्षि जनक विश्वविद्यालयले धेरै हदसम्म त्यो साक्षरता गर्नको लागि प्रोग्रामहरू ल्याएर भइरहेछ र यसमा चाहिँ अझै हामीलाई शिक्षाको स्तर बढाउनको लागि वर्कआउट गर्नुपर्छ। यसमा तिनै तहको जुन अहिले 0 टु +2 सम्म स्थानीय पालिकासम्म गएको छ, त्यसबाट चाहिँ हाम्रो क्लास ड्रप आउट पनि अत्यधिकै यो देशमै अत्यधिक भएको हुनाले यसमा चाहिँ म सङ्घ सरकारसँग र
सहकुलपति मुख्यमन्त्रीज्यू आउनुभएको, उपकुलपतिज्यू, माननीय योजना आयोगका सदस्य, शिक्षा हेर्ने सदस्यज्यू, विभिन्न विश्वविद्यालयबाट पाल्नुभएका उपकुलपतिज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्नहरूको सफलतामा खुसियाली हेर्न र खुसी हुन यहाँ उपस्थित हुनुभएका अभिभावकहरू, खास गरी आज दीक्षित हुने र पदक पाउने विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस विश्वविद्यालयका प्राध्यापकहरू, कर्मचारीहरू र सम्पूर्ण साथीहरू लगायत सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज अत्यन्तै खुसीको कुरा हो कि तपाईँहरू प्रथम ब्याचको यस नामैले पवित्र विश्वविद्यालयको दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई जो दीक्षित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु सबैलाई, र तपाईँहरूको भविष्य उज्जवल रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूको सङ्ख्या थोरै छ, यो पहिलो पाइलामा छ तपाईँहरू, पहिलो कुरो। ठुला ठुला सफलताहरूको शुभारम्भ सानो बिन्दुबाट हुन्छ, लामो यात्राको शुभारम्भ पहिलो पाइलाबाट हुन्छ। ठुला ठुला भवनहरूको निर्माण एउटा सानो जङबाट, जङ राखेर शिलान्यासको सानो ढुङ्गाबाट हुन्छ। लामो बाटोको शुभारम्भ एउटा छेउबाट हुन्छ। यस विश्वविद्यालयले पनि आज प्रथम दीक्षान्त समारोह गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र विश्वविद्यालयलाई विशेष बधाई भन्न चाहन्छु र विश्वविद्यालयको भविष्यका लागि अत्यन्तै सुन्दर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको अवश्य मनोबल बढेको छ, तपाईँहरू दीक्षित हुनुभएको छ र झन् एउटा दुईटा तिनवटा डब्ल्याइ डब्ल्याइकन पदक प्राप्त गर्नेहरूको त झन् आत्मबल बढेको छ, मनोबल बढेको छ, खुसी झन् एकपछि अर्को थपिएको छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको उत्साह, तपाईँहरूको आत्मविश्वास कमजोर हुनु हुँदैन, बढ्दै जानुपर्छ। जेसुकै कुरा पनि आत्मविश्वासले र प्रयासले हुने कुरा हो। तपाईँहरूले त्यसै गर्नुभएको छ र यो सफलता पाउनुभएको छ, दीक्षित हुनुभएको छ, आज पदक पाउनुभएको छ। संस्कृतमा एउटा श्लोक भन्छ, केमा विश्वास गर्ने? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूल स्थितौ भगवान। के अरे प्रभाते कर दर्शन भन्छ। आफ्नै पाखुरामा, आफ्नै हातमा, आफ्नै मेहनतमा, आफ्नै परिश्रममा सबै कुरा छ। हातको अग्रभागमा नै लक्ष्मी बस्छिन् अथवा तपाईँलाई कमाई गर्नु छ भने मेहनत बाहेक अर्को उपाय छैन। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, यही हातमै फेरि तपाईँलाई ज्ञानी हुनु छ, विद्वान हुनु छ, केही हुनु छ भने पनि मेहनतकै कुरा छ। यी हात भनेका मेहनतका प्रतीक हुन्। त्यसकारण मेहनतमा भर पर्छ। कुनै कुराको सृष्टि गर्नु छ, सृजना गर्नु छ, केही गर्नु छ भने करमूलस्थितौ भगवान। कुनै सिर्जनाको मुहान भनेको फेरि पाखुरा नै हो, अथवा तपाईँको मेहनत, तपाईँको सक्रियता, तपाईँको क्रियाशीलता मुख्य कुरा हो। त्यसै कारण तपाईँहरूले यी मेडलहरू प्राप्त गर्नुभएको छ, यो पोसाकहरू प्राप्त गर्नुभएको छ, यी चिन्हहरू प्राप्त गर्नुभएको छ, तपाईँहरू दीक्षित हुनुभएको छ। सबै प्रक्रियाहरू पुरा गरेर उत्तीर्ण भएर दीक्षा समारोहबाट दीक्षित हुनुभएको छ। अब एउटा नयाँ अझ उचाइको, यसले तपाईँहरूलाई एउटा आत्मविश्वास, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास जगाएको छ। यसलाई प्रयोग गरेर तपाईँहरू अगाडि बढ्न तयार हुनुपर्छ। कोही कार्यक्षेत्रमा, कोही जुनसुकै भए पनि तपाईँहरू मेहनतका साथ, परिश्रमका साथ अगाडि बढ्नुपर्छ। म अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू आज अत्यन्तै खुसी हुनुहुन्छ, किनभने तपाईँहरूका छोराछोरीहरूले, भाइ बहिनीहरूले अत्यन्त राम्रो सफलता प्राप्त गर्नुभएको छ र दीक्षित हुनुभएको छ। म अभिभावकहरूलाई पनि यो खुसी साट्न चाहन्छु यस अवसरमा। तपाईँहरू खुसी हुनु अत्यन्तै स्वाभाविक कुरा हो। तपाईँहरूको मेहनत, तपाईँहरूको अपेक्षा, तपाईँहरूको लगानी सबै चिज आज साकार भएको छ। तपाईँको लगानी खेर गएन। तपाईँको अपेक्षा, तपाईँको आशा, तपाईँको आफ्ना छोराछोरीमाथि, भाइबहिनीहरूमाथिको आशा, भरोसा र विश्वास खेर गएन। यी भाइबहिनीहरूले तपाईँहरूको आशा, भरोसा र विश्वास कायम राखेका छन्, माथि उठाएका छन्। त्यसकारण तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु र तपाईँहरू सुखी रहनुहोस्। अभिभावकहरूलाई पनि शुभकामना भन्न चाहन्छु। म विश्वास गर्दछु नयाँ पिँढी, हरेक नयाँ पिँढी प्रतिभाशाली छ। यो फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भनेको प्रतिभा नभएर होइन। या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्ट सिक्दैन, जिनियस हुँदैन, बेग्ला बेग्लै प्रकारको ट्यालेन्ट हुन्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो नगर्न सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नगर्न पनि सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनुपर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको, अघि राजेन्द्र प्रसाद विमलजीले कुरा गर्नुभयो पोटेन्सियल, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने पक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। खेल्न उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। हिजो समथर पोखरीमा खेल्नुहुन्थ्यो भने अब भोलि अझ छालवाला, अझ ठुला ग्लोबल कम्पिटिसनमा तपाईँहरू जानुपर्ने आवश्यक छ। आज जो पदक पाउनुभएको छ, संसारका जुनसुकै कुनाका जोसुकैसँग पनि you can compete, केही समस्या हुँदैन। यसको अर्थ अरूले कम्पिट गर्न सक्नुहुन्न भनेको होइन। You are talent, you are genius, you can compete. राजर्षि जनक विश्वविद्यालयमा पढेका र त्यहाँ दीक्षान्त प्राप्त गरेका, त्यहाँ दीक्षित भएका विद्यार्थीले अन्यत्र कहीँ गएर सक्दैन भन्ने कुरै होइन, किनभने यो ज्ञानभूमि हो। यो भूमि नै ज्ञानभूमि हो। आजदेखि मात्र होइन, सत्ययुगदेखि। राजेन्द्र प्रसादजीले अलिकति राख्नुभएको छ, त्यसमा म अलिकति थप्छु। ज्ञानको पहिलो ज्योति अघि हामी पस्ता पस्दै शिवले यहीँ ल्याएथे, ज्ञानको पहिलो उहाँ लङ्के भन्ने गीत छ। भृकुटी तारा उदाइन् तर छिन तिब्बत, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। यो त ज्ञानको भूमि हो। यहाँबाट विश्व अन्धकारमा हुँदा यहाँ ज्ञानको ज्योति सिर्जना भएको थियो, पहिला पैदा भएको थियो। मान्छेलाई पहिले अनुभूति हुन्छ, अनुभूतिबाट अनुभव हुन्छ, अनुभवबाट अनुभूतिहरू सङ्ग्रहित हुँदै गएपछि अनुभव, अनुभवहरू सङ्ग्रहित गएपछि ज्ञान। त्यो ज्ञान त्यसरी सङ्ग्रहित पहिलोपल्ट यसै भूमिमा भएको थियो र हामीलाई इतिहासले भन्छ कि शैव सभ्यता is the oldest civilization of the world, शैव सभ्यता। त्यसपछि अर्को विश्वामित्र सभ्यता। पछि पछि विश्वामित्रको नाम होइन पोस्ट बन्यो, त्यसपछि कुन विश्वामित्र भन्ने अलिकति कन्फ्युजन छ, तर विश्वामित्र। त्यसपछि साङ्ख्य दर्शनको, पहिले शिव दर्शनको कुरा भयो, त्यसपछि साङ्ख्य दर्शनको यो कपिल मुनिले। शिवको सम्बन्धमा कुनै दुविधा छैन। त्यस बेला नेपाल थियो कि थिएन त्यो बेग्लै कुरा हो, तर यो भूमि हो, यहाँको माटो हो, यहाँको पानी हो, यहाँको हावा हो जसले शिवलाई ज्ञानका सर्जक बनायो, योगका आदिगुरु बनायो, आदि योगी बनायो। त्यसकारण यो भूमि, यो माटो, यहाँको हावा, यहाँको पानी, यहाँको वातावरण, यो चिज हो जसले मान्छेलाई ज्ञान सिर्जना गर्ने त्यो वातावरण बनायो। त्यसपछिका विश्वामित्र यहीँ कोशीको चतरामा बस्थे। कोशी नदी पार गरेर पश्चिमपट्टि आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए, रामायणले भन्छ। यहीँ जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो, याज्ञवल्क्य होस् कि गार्गी होस् कि अष्टवक्र होस् कि, यहीँका उपज थिए यही ठाउँका विद्वानहरू। त्यसै गरेर अरू थुप्रै विद्वानहरू यहीँका थिए। विश्वका पहिलो आयुर्वेदाचार्य अरू मिथका कुरा हुन् अथवा सत्य हुन् ती पछि जाउँला, तर सत्यमा आधारित प्रमाणित कुरा चरकदेखिका कुरा त प्रमाणित छन्। पहिलो प्रमाणित डाक्टर अश्विनी कुमारको छोडिदिउँ, त्योभन्दा अगाडिको कुराहरू छोडिदिउँ भने पनि चरकदेखि र ऋषि सुश्रुत यहीँ चतराका थिए, जसले जो विश्वका पहिलो सर्जक थिए पश्चिमा ज्ञानमा, पश्चिमा चिकित्सा शास्त्रमा। हिपोक्रेटस भन्ने विद्वान अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए र उनी पहिलो औषधि विज्ञानका सिर्जनाकार भनेर उनलाई बुझिन्छ, हिपोक्रेटस। त्योभन्दा शताब्दीौँ अगाडि यहाँका सर्जन थिए सुश्रुत, ऋषि सुश्रुत सर्जन गर्थे। यहाँ सर्जरी गरिकन पछि यहाँ जनसङ्ख्या कम भएको हुनाले बनारस गएर त्यहाँ सर्जरीका काम गर्ने गर्थे। हामीले पढ्ने गरेको, तपाईँहरूले पनि पढ्ने गरेको, अहिलेसम्म पनि त्यही कुरा हामी पढिराखेका छौँ। ग्राभिटेसनको सिद्धान्त, थ्योरी अफ ग्राभिटेसन कसले पत्ता लगायो भन्दा तपाईँहरू भन्नुहुन्छ न्युटन। न्युटनले 16औं शताब्दीमा पत्ता लगाएको, जबकि त्योभन्दा 500 वर्ष अगाडि 1150मा भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभएको थियो र 1210मा त्यो पुस्तक छापिएको थियो। त्यो पुस्तक पटना म्युजियममा अहिले पनि छँदैछ। न्युटनले पत्ता लगाउनुभन्दा अगाडि 500 वर्ष अगाडि उनले किताबै लेखेका थिए, what is the theory of gravitation. त्यसभन्दा 400 वर्षभन्दा पछि ग्यालिलियोले किन स्याउ झर्छ, माथिबाट तलतिर किन झर्छ भन्दै थिए। उनका शिष्य न्युटनले अलि पत्ता लगाए, यता ब्यालेन्स उता ब्यालेन्स गरेर किन यस्तो हुन्छ भनेर धागो टाँगेर स्याउ झुन्ड्याएर के गर्ने। त्योभन्दा अगाडि व्यवस्थित पुस्तक तर हाम्रो प्रचार पाएन, प्रचार नपाएको मात्रै हो। अझ त्योभन्दा पनि 500 वर्ष अगाडि भनेको पाँचौँ शताब्दीमा आर्यभट्टले नालन्दा विश्वविद्यालयका उनी विद्यार्थी पनि थिए र पछि प्रोफेसर पनि थिए। नालन्दा विश्वविद्यालयका प्रोफेसर आर्यभट्ट, उनले थ्योरी अफ ग्राभिटेसनको बारेमा, ब्रुनो बाबेरहरूको कुरा पछिको कुरा, पृथ्वी गोलो छ कि चेप्टो छ भन्ने विवाद यहाँ त आर्यभट्टले पहिले नै भनिसकेका थिए। एउटा भ्रम छ, यो पूर्वीय दर्शन भनेको अन्धविश्वासमा आधारित हो।